फुपू सेवारो नमस्कार।
सेवाहरू
आज ठ्याक्कै मलाई त याद आयो फागुन 2 गतेको है, सबै रातो साडीमा सजिएर आउनुभएको छ।
2 गतेको हजुर हजुर सजेर दिदीबहिनीहरू।
आज विशेष गरी के छ यहाँनिर र आउनुभयो फुपू?
खै विशेष त मैले केही बुझेको छुइनँ कि आउनु भनेको छ फोटो खिच्नु। अनि मैले यसो बुझ्दा चाहिँ अब सबै दिदीबहिनी यसरी भेला हुँदैन होइन।
हजुर।
अब यसरी भेला भएर को चिनेको थियो, कोही पनि चिनेको थिएन। यो सबै भेला पार्ने, चिनाउने, बनाउने गर्ने सबै मेयर साहब, मेयर साहबकै then हो सबै।
हजुर। अनि फुपू, यति बेला यो एचडिबी रोज गार्डन अथवा तपाईँको यो एचडिबी दिदीबहिनी समूहमा कतिजना हुनुहुन्छ तपाईँहरू?
गरेको छ नि, हामीलाई पनि आहा दिदीको रहेछ हो, खुसी हुन्छ क्या।
खुसी भयो नि त होइन, दिदीको हो निष्पक्ष होइन, अर्का नचिनेको मान्छेको होइन।
अँ होइन, गङ्गा दिदीले दिनुभएको रहेछ, एक दुई दिन बसौँ न हामी पनि भनेर हामीले पनि नभाँचेसम्म।
बसौँ न नभाँचेसम्म।
तर के चाहिँ गर्नुपर्ने रहेछ भने दिदी, यो कुर्सीलाई नि चिनो लाउनु पर्ने रहेछ।
चाहिँ ल्याउनु भएन उहाँहरूले, यो एउटा विकासको निम्ति बाटो पनि खोलाउनु भएन होइन, अनि बाटो पनि देखाउनु भएन।
खुलाउनु भएन।
अनि फेरि अर्को मेयर आउनुहुन्छ, त्यस्तै भोट दिएर पठायो, सक्यो। तर यति बेला हामीले सम्झिँदाखेरि।
फुपू सेवारो नमस्कार।
सेवाहरू
आज ठ्याक्कै मलाई त याद आयो फागुन 2 गतेको है, सबै रातो साडीमा सजिएर आउनुभएको छ।
2 गतेको हजुर हजुर सजेर दिदीबहिनीहरू।
आज विशेष गरी के छ यहाँनिर र आउनुभयो फुपू?
खै विशेष त मैले केही बुझेको छुइनँ कि आउनु भनेको छ फोटो खिच्नु। अनि मैले यसो बुझ्दा चाहिँ अब सबै दिदीबहिनी यसरी भेला हुँदैन होइन।
हजुर।
अब यसरी भेला भएर फोटो खिचेर एउटा एउटा फ्रेम होइन, फोटो घरमा सजाएर राख्ने, को मर्दो को बाँच्दो होइन, बाँच्नेले हेर्ने बस्ने, ओहो म मरे पनि ओहो यो दिदी छैन, आज यो फोटोमा कति हाँसिरहेछ, हाम्रै साथमा छ भन्ने मेमोरी होइन, सम्झना रहोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, लाग्छ मेरो मनमा त्यहीको लागि होइन।
हजुर हजुर। हजुर।
आज मेयर साहब, मेयर साहबनीलाई पनि बोलाएको छु,
ए, मेयर साहबनीलाई पनि बोलाउनु भएको छ।
मेयर साहबनीलाई पनि बोलाएको छु, हुन्छ 7:30 आइपुग्छु दिदी भन्नुभएको छ। उहाँलाई पनि मेयर साहब पनि होला, आज मेयर साहब मेयर साहबनी भन्ने, मेयर साहबनी चाहिँ मैले बोलाएँ, मेयर साहब चाहिँ पनि भनेको छु नि। यो कुरा चाहिँ मेयर साहबले सायद राख्नुभएको हो कि जस्तो लाग्यो सुन्दा गइगई। एकचोटि दिदीबहिनी फोटो खिच, सम्झना राखो, फ्रेम एउटा एउटा हो नि होइन।
हजुर।
अब यसरी कहाँ भेट हुन्छ, यो सबै मेयर साहबको होइन ले त बाटो देखाएर आज उहाँको कामले हामी दिदीबहिनी कुन देश कुन थुमको होइन भेट भएर यसरी सबै एउटै दिदीबहिनी जस्तो हाँसेर सेवाहरू गर्छौँ।
हुँदैन।
को चिनेको थियो, कोही पनि चिनेको थिएन। यो सबै भेला पार्ने, चिनाउने, बनाउने गर्ने सबै मेयर साहब, मेयर साहबकै then हो सबै।
हजुर। अनि फुपू, यति बेला यो एचडिबी रोज गार्डन अथवा तपाईँको यो एचडिबी दिदीबहिनी समूहमा कतिजना हुनुहुन्छ तपाईँहरू मेन त्यो?
आज भेला, आज त कति छौँ थाहै छैन, गनेकै छौँ न।
सबै?
खबर चाहिँ सबैलाई गरेको होइन, गरेको छौँ सबैलाई भन्थ्यो। अब पाउने आउँछ, कति कुराले नहेर्नेले पाउँदैन पनि होइन, मोबाइल नहेर्नेले, म त हेर्दिनँ, मलाई त फोन गरेर भन्छ, म त यादै गर्दिनँ।
ए, त्यो ग्रुपमा?
हजुर ग्रुपमा हाल्नेले देख्ने जति सबै आउनु भनेर हालेको छ भन्थ्यो।
हजुर हजुर।
अब हेरौँ होइन, भेला चाहिँ हुँदैछौँ।
अनि फुपू,
अझै तपाईँको एउटा सिट राखिदिनु न मलाई सिट।
हजुर। अनि फुपू, यो यसरी अब उ गर्दै हुनुहुन्छ, साँच्चै यो कुर्सी पनि तपाईँले दिनुभएको रे भनेर मैले सुनेको थिएँ नि कता हो?
हजुर कुर्सी पहिले यो रोज गार्डनको लागि अब यहाँ आउँदा यसरी भेला हुँदा, मिटिङ हुँदा, केही कार्यक्रम हुँदा बसुन् भनेर मैले यो के अरे कुर्सी 20वटा दिएको, मेरो श्रीमानको नाममा दिएको।
हजुर। 20वटा कुर्सी तपाईँले दिनुभयो।
20वटा कुर्सी यो रोज गार्डनलाई, यो रोज गार्डन बन्नु बनिसक्नुभन्दा अलिकति अगाडि दिएको एकजनाको त्यहाँ दुई तिनवटा कुर्सी ल्याउँदा 300 लियो कि तपाईँको भाडा।
हजुर हजुर।
अनि एकदम मलाई मन कस्तो लाग्यो क्या। अनि त्यो सुनेर मैले त्यसको 2-4 दिन पछाडि नै मैले 20वटा कुर्सी ल्याएर राम भाइलाई जिम्मा दिएँ, अब मिडियामा हाल्नुपर्छ भाइ, अरूले पनि थप्छन् देखेर भने 1-2 दिनमा हाल्ने भन्दा भन्दै यतिकै भयो होइन,
हजुर। ए त्यो अझैसम्म मिडियामा आएको छैन र मैले हजुरलाई सोधेँ है यो चाहिँ।
आएको छैन, मिडियामा आएको छैन।
जुन यो हरियो कुर्सी छ नि,
हजुर।
यो हरियो कुर्सी 30वटा मेरो श्रीमान दिलीप आङवाङको नाममा दिएको मैले, मेरो श्रीमानको स्वर्गीय दिलीप आङवाङको नाममा दिएको।
हजुर, 30वटा। ए
आज चाहिँ यो दिदीबहिनीहरू बस्ने यसो भेला भयो होइन, एकदम एउटै थिएन के, त्यो भएर होइन, अब पैसा भएर होइन, अब से देखेर चाहिँ होइन, मैले दिएको
हजुर।
आवश्यकता देखेर तपाईँले चाहिँ
आवश्यकता देखेर दिएको, मसँग प्रशस्त पैसा भएर से दिएको होइन, आवश्यकता भएर म पनि यसो भेला पारेर यसो दिएको होइन।
तर अहिले यसरी होइन दिदीहरू बस्दाखेरि अरू कोही हामीले यहाँ दुईवटा तिनवटा युज गरेको छु, तपाईँले गर्नुभएको छ, कसले ल्याएछ हरियो कुर्सी साह्रै काम दियो हामीलाई सोचिरहेको छ भने तपाईँ हुनुहुँदो रहेछ क्या।
हजुर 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 हजुर, मैले दिएको
अनि गङ्गा दिदीले दिनुभएको कुर्सी हो भन्ने कुरो गरेपछि हामीलाई पनि आहा दिदीको रहेछ हो, खुसी हुन्छ क्या।
खुसी भयो नि त होइन, दिदीको हो निष्पक्ष होइन, अर्का नचिनेको मान्छेको होइन।
होइन गङ्गा दिदीले दिनुभएको रहेछ, एक दुई दिन बसौँ न हामी पनि भनेर हामीले पनि नभाँचेसम्म।
बसौँ न नभाँचेसम्म।
तर के चाहिँ गर्नुपर्ने रहेछ भने दिदी, त्यो कुर्सीलाई नि चिनो लाउनु पर्ने रहेछ।
नाम लेख्ने भन्छ, कोही के टाँस्ने भन्छ राम भाइले। मैले चाहिँ भनेको त्यो
अब गङ्गा लिम्बू भन्ने।
सौजन्य गङ्गा लिम्बू भनेर
उसले लेख्दा हुँदैन, सेतो
हजुर।
सेतो त्यो एउटा पर्मानेन्ट मार्कर हुन्छ, त्यसले लेख्दा हुन्छ।
सौजन्य गङ्गा लिम्बू भनेर।
मार्कर कति पर्छ त्यसलाई?
त्यो मार्करलाई 30-35 रुपियाँ कति पर्छ कि 40-50 कति
200।
मलाई किनिदिएर लेखिदिनु न, म तपाईँलाई पैसा दिन्छु त्यो मार्कर।
पर्छ। ल त्यो मार्कर कति पर्दो रहेछ म बजार गएर आजभरि ल्याइदिन्छु, तपाईँमा लेखिदिन्छु।
कसरी लेख्नुपर्छ तपाईँ आफै भ्याउ पुऱ्याएर लेख्नु न।
हुन्छ
म लेख्छु सौजन्य गङ्गा लिम्बू मात्रै लेख्यो भने भइहाल्छ।
भइहाल्छ,
भइहाल्छ।
त्यसो गर्दाखेरि चाहिँ हराउँदैन होइन, कतै गइगयो भने पनि नि
हराउँदैन। कतै कसैले एकछिन लग्यो भने टाढा टाढा लानु पनि सक्छ नि त, अब प्रोग्रामहरू भयो भने
अनि लाँदाखेरि अब त्यो ठाउँमा नामले छुट्टिन्छ, त्यो नाम मेट्दाखेरि पनि नि भर्खर कोरेको हुन्छ क्या, थाहा भइहाल्छ क्या कुर्सी।
नामले छुट्टिन्छ, कोरिएको हुन्छ।
अनि त्यो हो क्या एउटा।
यो चाहिँ काम तपाईँले गरिदिनुहोस् है ल, म पैसा दिइराख्छु है।
ल ल म गरिदिन्छु, ल ल ल ल ल दिदी, ल ल धन्यवाद दिदी।
ल हस्, धन्यवाद।
भनेपछि जुन तपाईँहरूको यो आज यो रोज गार्डन बनाउनु हुने सम्पूर्ण तपाईँहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन,
हो त्यो उद्घाटनको चाहिँ याद आयो क्या मलाई चाहिँ।
आज
पहिले त्यो हाम्रो 2 गतेको फागुन 2 गतेको एकदम याद झलझल आयो क्या, दिदीबहिनी सबै रातो साडीमा सजिएको यही गार्डनमा होइन।
2 गतेको हो, हजुर हजुर,
अब यसो सम्झना फोटो खिच्यौँ, अब फोटो बनाएर एउटा एउटा लगाइदिउँ होइन, किनभने मर्दा हामी सबै एकैचोटि त कोही अघि कोही पछि मर्छौँ।
हो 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 हो, दिँदैन, हो
ओहो यो दिदी मरे पनि आहा हाम्रै साथमा हाँसिरहेछ भनेर हामी जस्तै फोटो हेर्दा याद आउँछ, कहिले याद मेटिँदैन क्या।
हो हो हो, अह अह, हो हो हो, अह,
मैले चाहिँ त्यो सोचेको छु होइन, एउटा फोटो अब तपाईँहरूलाई बनाउनु लाएर होइन, कहिले कहिले ओहो यसरी पो गरेको थियौँ, बुढी भयौँ भने पनि यसरी दिदीबहिनी हामीहरू मिलेर यस्तो गरेको थियौँ भनेर ठ्याक्क कहिले कहिले हेर्ने सम्झना हुन्छ नि त घरमा।
हो हो हो। त्यसको स्मरणमा आज तपाईँले आज दिदीबहिनीहरूसँग फोटो खिच्दै हुनुहुन्छ।
हजुर, ठुलो।
तपाईँ एउटा यत्रो दिदीहरू हुनुहुन्छ, उहाँको अध्यक्षता हुनुहुन्थ्यो, कतिको सहज भयो उहाँहरूलाई तपाईँले ह्यान्डल गर्नुमा चाहिँ दिदी?
हजुर, मलाई त सहजै भयो, मलाई केही पनि त्यस्तो अप्ठ्यारो भएन, कोही केही एकदम हाई हाई दिदीबहिनी नमस्कार है भन्दा सबै हाई हाई, कुनै सहज भएन खै, मलाई त सहजै भएन, सजिलो साह्रो यस्तो केही भएन।
सहजै भयो तपाईँलाई होइन? अह, भनेपछि एउटा काम गर्ने अवसर मिल्यो भने होइन, काम गर्न सकिँदो रहेछ नि त दिदी होइन?
सकिन्छ, काम गर्नु सकिन्छ, महिलाले पनि गर्नु सक्छ रहेछ भन्ने प्रमाणित चाहिँ मेयर साहबले गरिदिनु भयो।
मन चाहिँ हुनु पर्यो। हो,
मेयर साहबले आज दिदीबहिनी महिला भेला पारेर यहाँ मिटिङ बसौँ, अब त्यहाँदेखि तपाईँहरूले एउटा काम दिन्छु होइन, तपाईँ मेन महिला ठुलो मान्छे तपाईँ हुनुपर्छ भन्नुभयो होइन। म त हुँदिनँ भनेको, दिदीबहिनी ताली ठोकिहालेँ, हुँदिनँ भन्दा नि कहाँको हुँदिनँ भने।
ताली ठोकिहाल्यो।
अनि त्यसो गरेर उहाँले भेला पारेर उहाँले कुरा राखेर एउटा छोरी मान्छेले पनि गर्नु सक्छ भन्ने प्रमाणित गरौँ भनेर उहाँले अनि यसरी यो एउटा काम थाल्नुहोस् त हेरौँ त भनेर
हो, हेरौँ त दिदीबहिनीहरूले कतिको
कतिको गर्छ भन्ने कुरो चाहिँ विश्व देशलाई देख्ने जान्नेले देशलाई देखाइदियो क्या, यो छोरी मान्छेले गर्नु सक्छ रहेछ भन्ने कुरो यस्तो गार्डन बनाउँछ गर्नु सक्छ भन्ने चाहिँ मेयर साहबले हामी छोरी मान्छेको चाहिँ उच्च शिर बनाइदिनु भयो क्या।
हो
आज महिला अगाडि उच्च शिर उहाँले गर्दा भएको छौँ, उहाँले अगाडि बढाएर हामी बाठी धेरै बाठी पनि भएको छौँ। चुल्हामा झुल्दा धन्दा ठुलो कतिको बुढा हुने बाजा बाज गर्दै यी हाम्रो हिरामाया दिदी 16 वर्ष भएर आएको छ अहिले।
यहीँ हुनुहुन्छ।
पहिले कुङ्ली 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 एउटा लट्टे लुङ्गीमा हिँड्थ्यो होइन, अहिले रिमिकै हेर्नु त यहीँ आएर भारी बोकेर काम गरेर दिदी बहिनी सबैले लाखो काटेर यसो लाउनु पर्ने रहेछ भन्ने पनि सिकियो, यसरी बोल्नु पर्ने पनि सिकियो।
हो
सबै दिदी बहिनीसँग रमाइलो हाँस्यो भने एकछिन यो संसार हाम्रो कति कुरा टेन्सन छ अहिले सबै मैले भुलिएको छु।
हो, अहिले सबै भुल्नुभयो तपाईँले।
म सबै मेरो परिवार सबै भुलिएको छु।
पहिले तपाईँलाई के के
मैले दिदी बहिनी भेटेर म कोही सम्झना छैन, कोही छैन, मेरो छोराछोरीसम्म छैन।
अहिले
अनि त्यसरी भुल्छ क्या यो दिमागलाई फ्रेस पाउँछ क्या।
त्यतिसम्म एउटा
परिसर हाँस्यो बोल्यो भने मान्छेले एउटा आपत्ति पनि हुन्छ कि।
हो।
अनि घरमा बसेर अनि बहिनीहरूको त अब ल्याएको खै 4वटा 5वटा कुर्सी ल्याएको 300 लियो क्या,
300।
एक घन्टा 2 घन्टाको ल्याएको। अनि त्यो मेरो मनमा बस्यो क्या। एकछिनै ल्याएको छ 2-4 दिन पछाडि। 2-4 दिन पछाडि मैले 20वटा कुर्सी राम भाइ हाम्रो राम के अरे राम राई भाइको हातमा जिम्मा दिएको।
राम राई
नाम चाहिँ लेखेको छौँ न, अब तपाईँलाई जिम्मा यो नाम लेखेको।
20वटा कुर्सी तपाईँले दिनुभएको छ। यसको नाम म लेखिदिन्छु तपाईँलाई। ल दिदीहरूलाई धेरै धेरै धन्यवाद है हजुर। ल ल, अब हाम्रो यहाँ दिदी हुनुहुन्छ, अब तपाईँको एउटा गीत पनि हामी सुन्ने नै छौँ होइन।
यी एउटा बाहुनीले यी सबै हामी राई लिम्बूलाई हल्लै राखेकी छिन्।
अब एउटा बाहुनीले
उनले जितेको छ हामीलाई, गीतले हो कि हाँसेर हो कि रेला गरेर हो, हामीलाई जितेका छन्।
अहिले भनेपछि मन भयो भने जे पनि हुने रहेछ।
मान्छेको मन भयो भने म एउटा बाहुनी छु, मलाई हेप्छन् कि भन्ने हुँदैन रहेछ। उसले हामीलाई हल्लै राखेको छ। हँसाएर हुन्छ कि गीत गाइदिएर हुन्छ कि नाचिदिएर हुन्छ कि सबै दिदीबहिनीलाई को मुस्कान ल्याइदिएको छ उहाँले।
हो, ल्याइदिएको छ है। ल दिदी, के भन्न चाहनुहुन्छ आज तपाईँले?
म चाहिँ त्यही भन्छु,
होइन हजुरले त अब खै त्यस्तै देख्नु त्यस्तै भन्नुभयो कि मलाई त त्यस्तो लाग्दैन थियो। रमाइलो गर्न चाहिँ अब गरिन्थ्यो नै।
हो
गर्नु परेन।
अब रमाइलो घमाइलो यस्तै हो। अब मान्छेले मरेर लानु के छ, चिन्ता पिर सबै बिर्सिएर म चाहिँ धेरै जसो रमाइलो गर्ने मान्छे हुँ।
हजुर हजुर, हो हो, एकदम तपाईँ जहिले पनि रमाइलो गरिरहेको हुन्छ होइन।
मेरो घरमा पनि रमाइलै हुन्छ, जङ्गलमा पनि रमाइलो।
जो रमाइलो गर्यो, जो हाँस्यो, उसको के भन्छ फेसहरू उज्यालो हुन्छ भन्छ नि त।
खै अब उज्यालो र अँध्यारो चाहिँ कति चाहिँ देखिनँ, ऐना चाहिँ हेर्दिनँ, आज कालो चस्मा लगाइदिरहेको छु, कतिको म्याच गरिएछ।
तपाईँलाई कस्तो लागिरहेछ यतिका दिदीहरूसँग होइन काम गरिरहँदाखेरि?
मेरी मान्छेले अहिले हामी धरनाको 44 सालदेखि म बसेकी, उहाँहरूसँग भेटघाट थिएन। म त कति खुसी खुसी सबैसँग भेट्न पाएँ, गीत गाउन पाएँ, रमाउन पाएँ।
हजुर हजुर।
खोला खोल्सी मेयरज्यूले गर्दा यो रमाइलो वातावरण बनाइदिनु भयो। मिडियाज्यू, मेयरज्यूले गर्दा हो यो कुरा। उहाँले अर्ती पनि दिनुहुन्छ, दिदी पनि एक अर्कामाथि एउटा घोसाघोसी नगरी रमाइलो गरेर गर्नु भनेको जस्तो भनेको त्यस्तै गरियो। अलिकति किन भनेदेखि अब यो एउटा गीत गाइदिनु नि भन्नुहुन्छ मिडियाज्यू, खै कुन चाहिँ मिडियाज्यूले। अनि यहाँ बर्फीवाल पनि देखेँ, बर्फीवाल पनि देखेँ।
ए यो बर्फी पलहरू।
अनि त्यसलाई छट्ट सम्झेर चाहिँ अब यो रोजानको बारेमा दिदीबहिनीको हातले पिपलको पातले, पिपलको पातले रोज गार्डन बनायो दिदीबहिनीको हातले, रोज गार्डन बनायो दिदीबहिनीको हातले।
है।
अनि दिदीबहिनीको हातले बनाइयो।
आहा, हजुर।
दाउरा घुमाउने घागी, घुमाउने घागी, यो दुःख गरेको धरानकै लागि, यो दुःख
आहा, सबैले साथ दिउँ है अब। आहा,
पानी पातैमा, पानी पातैमा हाम्रा मेयर हुनुहुन्छ जनता सधैँमा।
आहै, ल धेरै धेरै धन्यवाद।
घामै घमाइलो, घामै घमाइलो, आजको दिनमा।
धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। अध्यक्ष हुनुहुन्छ दिदी, तपाईँलाई कस्तो लागिरहेछ आज?
खुसी लागिरहेछ।
मौनता क्षेत्रको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन? भनेपछि आज सम्झिने बिर्सेनी हामी एउटा सुन्दर फोटो खिच्दैछौँ, जुन पार्क पनि तपाईँहरूले बनाउनु भयो होइन? कतिको सहज हुँदो रहेछ, कतिको एउटा महिलालाई एउटा चुनौती पनि हुँदो रहेछ दिदी?
हजुर, राम्रै खुसी लाग्छ। मैले मात्रै गर्नुपर्ने होइन, यत्रो दिदीबहिनीको मैले साथ पाएको छु।
हजुर,
एकदम खुसी छु। सब कुरो बिर्सेर यी सब दिदीबहिनीको साथ पाएको छु। दिदीबहिनीले नजाने कुराहरू पनि सिकाउनुहुन्छ मलाई। यत्रो दिदीबहिनीले साथ दिनुभएको छ, एकदम खुसी।
हजुर,
सब कुरो बिर्सेर म यहाँ सबै कुरो बिर्सेर म दिदीबहिनीको साथमा रमरमाइरहेको छु।
अहिले सबै कुरो बिर्सेर,
जहिले पनि म आउँछु, रमरमाउँछु। मलाई सबै रोग शोक पिर सब बिर्सेर, सब बिर्सेर खुसी लाग्छ।
सब बिर्सेर भनेपछि एउटा
मेयर साहब हाम्रो नगरपिता हर्क साम्पाङज्यूको अभियानमा हिँडेर अब सबै कुरा सिकेर र कामको हामीले अवसर पायौँ, काम गरेर खुसी लाग्छ, खुसी लाग्छ।
एकदम खुसी लाग्छ। एउटा दिदीहरूले पनि काम गर्न थाल्यो भने सुन्दर पार्कहरू गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि तपाईँले दिनुभएको छ नि त अहिले होइन?
किन गऱ्यो भने के नहुने रहेछ त? यस्तै थियो त यहाँनिर, गऱ्यो भने किन नहुने रहेछ त?
हो,
यी अब हामीले नगरलाई अस्ति नै कहिलेदेखि नगरलाई दिइसकेका छौँ, पैसा उठिरहेको छ भकाभक, हामीले गरेको छैन त।
हो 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 हो
हामीले यो लु अरूले नै गरेर देखाउनु नि त, हामीले यति गरेको होइन।
हो हो
अरू मेयरहरूले पहिलादेखि गरेको छ त। यो हाम्रो मेयर नगरपिताको पालोमा हामीले यसो गरेको छौँ। उहाँको अवसरले गर्दाखेरि हामीले सब सिकेर, औजारहरू सिकेर, कैँची कोदालो भारी बोकेर हामीले यसो बनाएको छौँ।
हो, पक्कै पनि।
अझ पनि माथि थालिरहेको छौँ, बनाएको छौँ। यत्रो दिदीबहिनीको साथ पाएको छु, मलाई एकदम खुसी खुसी खुसीमै छन् यत्रो दिदीबहिनीको साथ पाउँदाखेरि।
एकदम खुसी हुनुहुन्छ है? हस्, धन्यवाद दिदी तपाईँलाई। र अब कोअर्डिनेट यहाँले गरिराख्नु भएको छ होइन?
नमस्ते हजुर, नमस्ते। आज यो के अरे एसएनएस चौतारीमा भेला भइएको छ। यो के अरे योजना भनेको हाम्रो नगरपिताज्यूकै थियो।
हजुर हजुर,
सबैजना अब रोज गार्डन, एसडिबी रोज गार्डन ग्रुपहरूले एकचोटि के अरे फोटो लिनु होला, फोटो खिचेर एउटा सम्झनाको लागि राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँकै के अरे उहाँकै योजना, उहाँकै परिकल्पना अनुसार आज हामी भेला भएका छौँ होइन।
अँ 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 अँ,
अनि यति धेरैजना भेला हुँदाखेरि छुट्टै प्रकारको एउटा के अरे हर्ष उल्लास भइराखेको छ क्या बाबु। अनि अझै पनि यहाँ समेटिएर आउनु दिदीबहिनी अरू बाँकी नै हुनुहुन्छ जस्तो लागिराखेको छ।
हजुर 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 हजुर, हामी त्यसको अहिले वेटिङमा छौँ भनेको छ।
जति त्यो हामी पर्खाइमा छौँ, र हामी एकदमै आज खुसी छौँ। जुन दिन हामीले जसरी के अरे यो ओपनिङ भ्यालेन्टाइन्स डेको दिन हामीले ओपनिङको बेला हामी भेला भएर हर्ष उल्लासका साथ मनाएका थियौँ, आज त्यो दिनको सम्झना दिलाइरहेछ क्या बाबु।
हजुर हजुर, आज जुन दिन हामीले यो उद्घाटन गरेका थियौँ होइन,
ज्यू, हामी एकदम खुसी छ। ज्यू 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 ज्यू, त्यही दिनको सम्झना अहिले आलो याद के अरे सम्झना दिलायो।
आज भनेपछि
हामी एकदम खुसी छौँ बाबु। खुसीको त सीमै छैन, यहाँ बयान गर्न साध्यै भएन।
एउटा दिदीबहिनीहरूको पनि पावर होइन, घरमा मात्रै सीमित होइन, बाहिर पनि यस्तो पावर हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि यहाँबाट सुरु भएको छ नि त।
हजुर, होइन यस्तो हो नि बाबु, अब हो नि एकता नै बल हो भन्ने त के अरे हामीले अब सुन्दै आएका छौँ र गरेर पनि प्रमाणित भइसकेको पनि हो होइन।
हो हो,
एकता नै बल हो भनेपछि अब हामी दिदीबहिनीले के अरे एकजुट भएर गर्दाखेरि के चाहिँ सम्भव हुँदो रहेनछ त, हरेक कुरो सम्भव हुँदो रहेछ भन्ने कुरोको चाहिँ यो ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ बाबु।
पक्कै पनि पक्कै पनि है।
त्यो त्यस्तो छ है बाबु। त्यसले गर्दाखेरि आज धेरै दिनमा दिदीबहिनी सबैजना यसरी समेटिन पाउँदाखेरि छुट्टै प्रकारको अब हर्ष, हामी खुसी खुसी, हजुर छुट्टै प्रकारको खुसी मिलिरहेको छ बाबु।
हस्, धन्यवाद दिदी। छुट्टै प्रकारको खुसी हुनुहुन्छ है। ल धन्यवाद दिदी।
हस् हस्, thank you very much बाबु।
ल
काम गरेको थियौँ न होइन।
हजुर हजुर,
धरानमा मेयरहरू चाहिँ कतिवटा चाहिँ भोट दिएर पठाइयो।
हो हो,
तर यसरी एक भएर चाहिँ काम गर्ने भन्ने उहाँहरू चाहिँ एउटा विकासको बाटो एउटा पाटा नै खोलिदिनु भएन उहाँहरूले होइन।
हजुर हजुर,
मेयर सिर्फ बनायौँ सक्यो, भोट दियौँ सक्यो होइन।
सक्यो। के गर्दैछ, कसो गर्दैछ, जनताको लागि उहाँहरूले के सोचिरहेछ त्यो थिएन पहिले।
अब छैन, केही पनि गर्नु भएन उहाँहरूले। हामी यसरी गर्दैछौँ, यसरी तपाईँहरू जनताले चाहिँ मलाई भोट दिएर जिताउनु भयो, म मेयर भएँ अथवा यो गरौँ त्यो गरौँ भन्ने उहाँहरूले चाहिँ केही सोचै ल्याउनु भएन। उहाँहरूले यो एउटा विकासको निम्ति बाटो पनि खोलाउनु भएन होइन, अनि बाटो पनि देखाउनु भएन।
खुलाउनु भएन।
अनि फेरि अर्को मेयर आउनुहुन्छ, त्यस्तै भोट दिएर पठायो, सक्यो। तर यति बेला हामीले सम्झिँदाखेरि चाहिँ एउटा देश विकासको लागि, नगर विकासको लागि, धरान विकासको लागि भन्ने चाहिँ उहाँको सोच रहेनछ। सिर्फ उहाँहरू चाहिँ एउटा कहाँको खोला, कहाँको गिटी, कहाँको ढुङ्गा, कहाँको जग्गाहरू बेचेर खाने र भ्रष्टाचार गर्ने, रुखपातहरू कहाँको चाहिँ काटेर बेच्ने, कहाँको गिटी चाहिँ चोरेर बेचेर खानुपर्ने भन्ने तिर मात्रै सोच उहाँहरूको रहेछ यति बेला सम्झिँदा होइन। त्यस्तोहरू मात्रै हामीले मेयर उपमेयर चाहिँ बनाएर चाहिँ भोट दिएर पठाएको छौँ होइन।
पहिले चाहिँ त्यस्तो, अहिले तपाईँलाई अहिले त्यस्तो लाग्छ तपाईँलाई?
अहिलेको अनुभवमा चाहिँ त्यो लाग्छ। र अहिले हामीले चाहिँ अहिलेको हालसालको मेयर हामीले जो उहाँ हुनुहुन्छ हर्क साम्पाङ मेयरज्यू, उहाँले चाहिँ एउटा मेयर हुने बित्तिकै पानीको समस्या मेन एजेन्डा थियो।
हो हो
पानीको समस्या पनि उहाँले समाधान गर्नु हुँदैछ, लानु हुँदैछ। खोला भित्ता नाला खोलाको मुहान मुहानमा ट्याङ्कीहरू पनि बनाउनु भएको छ उहाँको योजना, उहाँको भिजल अनुसार होइन। र धरानमा खाने पानीको पनि समस्याहरू समाधान भइरहेछ। पहिले त रातभरि पानी खोज्नलाई मान्छे सुत्दैन थियो धरानको मान्छे, अहिले चाहिँ त्यसरी चाहिँ छैन।
हो हो हो। त्यो देख्दाखेरि जुन अहिले तपाईँहरूको यो एकता देख्दाखेरि चाहिँ दिदी तपाईँलाई चाहिँ अहिले कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ। अनि हामीले चाहिँ यो रोज गार्डन बनाउने दिदीबहिनीहरूले चाहिँ बनाउने भनेर यतातिर हामी लाग्यौँ होइन।
हजुर हजुर हजुर,
अब यतातिर बनाउनेतिर पनि हामी लाग्यौँ। यसरी पारिपट्टि अब रक गार्डन होइन, यता यो एसएमएसए पार्क रोज गार्डन होइन, यसरी बनाउँदै जाँदा दिदीबहिनीहरू चाहिँ एक भएर काम गर्नु पाउँदा एकदम खुसी पनि लाग्छ।
हो हो हो,
यो धरानको एउटा गहना हो, धरानको एउटा चाहिँ एउटा विकास हो यो।
हो हो,
अन्तरिक जस्तै अब हाम्रो पाहुनाहरू चाहिँ आउँदा यसो हेर्दाखेरि एकदम रमाइलो ठाउँ रहेछ भन्ने ठाउँ पनि बनायौँ। हाम्रो दिदीबहिनीहरूले पनि एक भएर गर्दाखेरि नहुने त केही रहेनछ।
पक्कै पनि पक्कै पनि,
हामी दिदीबहिनीहरू एक भयो भने यसरी भन्नु त एउटा मुखले चाहिँ भट्याउँथे, आधा आकाश थाम्ने नै छोरी चेली हो, छोरी मान्छे हो भनेर भन्नुहुन्थ्यो होइन।
हो हो,
आधा एउटा हात छोरी चेली छोरी मान्छे हो, एउटा हात चाहिँ छोरा मान्छे हो भन्ने कुरा गर्नुहुन्थ्यो, हुन्थ्यो पनि, त्यो कार्यक्रमहरू पनि आउँथ्यो।
हो हो,
तर यसरी गर्ने बाटो, यसरी विकासको निम्ति चाहिँ बाटो देखाउनु भएन पहिलेको मेयरहरूले होइन। अहिलेको मेयरले चाहिँ यो तपाईँहरूले गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर उहाँले जिम्मा दिनुभयो, हजुर भिजल दिनुभयो।
जिम्मा दिनुभयो, भिजन दिनुभयो होइन?
हामीले चाहिँ ग्रहण गऱ्यौँ होइन, बनायौँ, सक्यौँ। अनि सकेपछि अब अहिले रमाइलो एउटा फोटो सेसन गर्ने, फोटो खिच्ने भनेर चाहिँ रमाइलो पनि भइराखेको छ।
पक्कै पनि पक्कै पनि,
एकदम रमाइलो लागिरहेछ। म बुढी मान्छेले नै रमाइलो भन्दा पनि अति रमाइलो चाहिँ महसुस भइरहेछ।
एकदम आज दिलदेखि नै यहाँहरू एकदम रमाइलो, हृदयदेखि नै।
दिलदेखि नै, हजुर हृदयदेखि नै रमाइलो लागिरहेछ म बुढी मान्छेले नै।
हड्डी नै हाँसिरहेको छ।
अनि झन् भर्खरकोहरूले झन् कति रमाइलो भएर नै सीमा पार भइसक्नु भएको छ जस्तो लाग्छ हाम्रो बहिनीहरू, हाम्रो छोरीहरू, हाम्रो नातिनीहरू।
पक्कै पनि पक्कै पनि,
अनि यसरी यो भिजलहरू बनिँदै जाँदैछ। अब यता माथि मौन क्षेत्र पनि, मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ, निर्माण समिति अध्यक्ष पनि हुनुहुन्छ, अनि निर्माता दिदीबहिनीहरू नै यहाँहरू नै हुनुहुन्छ, हामी नै छौँ।
मौन त क्षेत्र, हजुर हजुर,
र अब अर्को के भिजल आउँछ त्यहाँ पनि हामी तयारी नै हुनेवाला छौँ, तयारी नै छौँ।
तयारी अवस्थामै हुनेछ।
अनि अहिले फेरि अब फोटो खिच्ने आज एसएमएसए पार्कमा भन्दाखेरि पनि उति नै अत्यन्तै खुसी लाग्छ।
अत्यन्तै अत्यन्तै खुसी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुर है। ल ल।
पुतला पनि है। यतातिरकोलाई धन्यवाद छ विशेष गरी। तपाईँहरूको यो जुन अब युनिफर्मै भन्नुपर्छ होला, यो अत्यन्तै राम्रो छ। यस्तो हुनुपर्छ भनेर भन्ने फेरि म है, यो कलर केही छैन। यो जुन किसिमले यहाँहरूले आज यो फोटो सुटिङमा सबैजना भेला हुनुभयो र हामीलाई पनि बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। त्यसको चाहिँ अलिक मिलेको रहेनछ, मिलाउनु। केही छैन, एक दुईजनाको नमिलेको जस्तो देख्दैछु, मिलाउनु होला होइन। र कहाँ पाउँछ त्यो सहयोग पनि गर्नु होला फेरि। धन्यवाद भन्न चाहन्छु। म यहाँहरूसँग यहाँ के अरे मौनता पार्कमा, पार्क होइन मौनता क्षेत्रमा चाहिँ काम गर्न आउन भ्याएको थिइनँ। भोलि चाहिँ हामी गर्छौँ त्यहाँ, तपाईँहरू आउनुहुन्न होला, म चाहिँ आएर एक्लै गर्नु पऱ्यो। भोलि हाम्रो कोका खोलामा हुँदैन भोलिको श्रम, हाम्रो श्रम भनेको यहाँ हुन्छ। र दिनमा चाहिँ होइन पर्दैन, के हो यो, दिनमा चाहिँ हाम्रो त्यो तलतिर अब यसो होइन साकेला नाच्ने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि केही समय चाहिँ हामी गर्छौँ, बिहान 7 बजीकै समयमा हुन्छ। र त्यसका लागि खटिराख्नु भएको दिदीबहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ यहाँ समय दिनुभएको छ। समय भनेको जीवन हो, खासमा सुतिराख्दाखेरि पनि जीवन बितिरहेको हुन्छ क्या, होइन? त्यो समय बितेको होइन, हाम्रो जीवन बितेको। त्यसले गर्दाखेरि एक घन्टै मात्रै पनि समय दिनुभएको छ भने त्यो तपाईँको योगदान हो, लगानी हो। यो पार्कहरू जति पनि तपाईँहरू मिलेर बनाउनु भयो, यहाँ दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन। फेरि हामीलाई चाहिँ दिनु भएन भनेर फेरि यसो गुनासो फेसबुकमा आउँछ। हिजो आज हिजो गुनासो कहीँ आउँदैन, फेसबुकमा आउँछ। मेरो पनि आउँछ, अरूको पनि आउँछ, केही छैन, स्वाभाविक मान्नुपर्छ। र तपाईँहरू सबै मिलेर काम गर्नुहोस् होइन। यो धरानलाई सुन्दर बनाउनुपर्छ। जसरी आज तपाईँहरू होइन सुन्दर देखिनु भएको छ, सबैजना मान्छे। मैले पहिला यो रोज गार्डन उद्घाटनको दिन आउँदाखेरि रोजभन्दा राम्रो त तपाईँहरूलाई देखेँ, आज पनि सेम छ होइन। विभिन्न कलरको रोज गुलाब लगाएका छौँ हामीले, त्योभन्दा राम्रो हुनुहुन्छ। तपाईँहरूको मन राम्रो छ, तपाईँको कर्म राम्रो छ, वचन राम्रो छ। यति भइसकेपछि तपाईँहरूको जीवन पनि राम्रो छ। होइन, एकले अर्कालाई जहिले पनि सहयोग गर्नु, कभरअप गर्नु होइन। यतिभरिमा मैले चाहिँ अब हाम्रो त जहिले फेरि बर्थडे पर्छ होला, एउटा भनेको थिएँ, तर त्यो अहिलेसम्म लागू गर्न खै सकिएन, किन सकिएन। सबैको जन्ममिति एक दिन तपाईँहरूले लिनुहोस् होइन, अहिले लिँदा पनि हुन्छ होला। अनि त्यो जन्ममितिको दिन ठुलो पार्टी गरिदिनुपर्छ भन्ने छैन, एउटा सानो केक मात्रै काटिदिँदा पनि, कतिको त फेरि दुईवटा छ होला, केही छैन त्यसमा दुईवटा काट्नुपर्छ होइन। त्यो गर्नुभयो र कसैलाई चाहिँ नि होइन हामीले विस मात्रै फेसबुकमा गऱ्यौँ भने पनि तपाईँहरू बिचमा अपनत्व पनि बढेर जान्छ होइन। एकअर्काप्रतिको वास्ता पनि तपाईँहरूले देखाउनु, दुःखमा पनि साथी हुनुपर्छ, सुखको साथीले मात्रै काम लाग्दैन होइन। तपाईँहरूकोमा दुःख परिराखेको हुन्छ होला कति होइन, कति दिदीबहिनीलाई आज अन्याय परिराखेको होला होइन। खालि यो चाहिँ गुलाब रोप्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ मात्रै नभनेर होइन, तपाईँहरू बिचमा भएको त्यो पीडाहरूलाई चाहिँ नि होइन साटासाट गर्नेदेखि लिएर सम्बन्धित ठाउँसम्म आवाज उठाइदिनका लागि पनि तपाईँहरूले बोल्नुपर्छ। यहाँ धेरै बोल्न जान्ने होइन, धेरै अनुभव भएको, सामाजिक सेवामा होइन लागेको मान्छेहरू, लाग्नुभएको मान्छेहरू पनि हुनुहुन्छ तपाईँहरू, त्यसरी जानु है। र तपाईँहरूको त्यो ग्रुप च्याटमा होइन पनि तपाईँहरू निस्किनु सबैजनालाई जोड्नुपर्छ, सबैलाई welcome गर्नुपर्छ। हाम्रो यात्रा जहिले पनि यस्तो हुनुपर्छ, हाम्रो यात्रा यस्तो हुनुपर्छ होइन। त्यसले गर्दाखेरि सबैलाई welcome गर्ने, है। सबै नयाँ दिदीबहिनीहरू अझै जोड्नु, तपाईँहरू 1000 जना हुनुहोस् भनेको क्या मैले। तर फोटो पो कसरी केही छैन, 1000 जना माथिबाट खिच्नुपर्छ, राजु साथीलाई बोलाएर हाम्रो सर आउनु भएको छैन होइन। यसरी चाहिँ जोड्दै जानु होला। र यो के अरे टोली भनेको श्रम गर्ने टोली हो। तपाईँहरूको हातमा किचनको काम गर्दाखेरि भएको ऊ मात्रै नभएर श्रम पार्कमा आएर होइन, बोका खोलादेखि लिएर हरेक ठाउँमा श्रम गर्दाखेरि यसो ठेलाहरू पनि होला मैले जस्तो त्यो पनि छ। अत्यन्त खुसी लाग्छ एकले अर्कालाई सहयोग गर्ने। छोरी मान्छेहरू बिचमा एउटा खराब बानी चाहिँ के छ भने अलिकति त्यो पनि भन्नुपर्छ होला, चाहनुभन्दा धेरै वास्ता नगर्नु। आफ्नो साथीहरू कहाँ छ, के छ, के खान्छ, के बोल्छ, को फ्यामिली छ भन्ने कुराहरूले अलिकति कता कता होइन, कता कता अलिक कता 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 त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। तपाईँहरू भनेको नारी शक्ति भनेको यति ठुलो शक्ति हो, मैले सधैँभरि सम्मान गर्छु है। नारी शक्ति नै हो यो धरतीको शक्ति क्या, जन्म दिने शक्ति, हुर्काउने शक्ति, बढाउने शक्ति, पढाउने शक्ति होइन, देशको अग्रगति दिने शक्ति नै नारी शक्ति हो। त्यसले गर्दाखेरि त्यो शक्ति तपाईँहरूमा छ, तर एक्लैमा हुँदैन यो देख्छु। यो आखिरीमा जुन एउटा अत्यन्तै राम्रो छ नि आज ट्रेलर, त्यसको फोटो पनि अब भाइरल हुने, भाइरल हुने भयो। तपाईँहरू एकले अर्कालाई टनाटन गर्नु होला होइन, हानाहान गर्नु हुँदैन। हामी जस्तो हामी चाहिँ अलिक फटा हुन्छ, छोरा मान्छे चाहिँ फटा हुन्छौँ है, हामी हानाहान गर्छौँ कि धेरै, गोरु हो नि त, गोरु गोरु जुधिहाल्छ है, ह्याङ ह्याङ भुङ गरिहाल्छौँ हामी, हामीमा त्यो हुँदैन। तर तपाईँहरूमा शालीनता, धैर्यता, परिवर्तन ल्याउन सक्ने क्षमता र त्यो धैर्यता, त्यो जे चाहिन्छ पोटेन्सियल, त्यो चाहिँ नारीमा हो। त्यो हो। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई के अरे रमाइलो खालको आजको यो भेटघाटमा धन्यवाद दिन चाहन्छु। अब हामीले एउटा यो समूहले एउटा ट्रेनिङ पनि गरोस् भन्छु म चाहिँ होइन। ट्रेनिङको अगुवाईहरू जस्तै हामीले त्यो उ गऱ्यौँ, त्यो कता गएको नि त कोइलाहरू होइन, देख्दै चाहिँ थिएँ, उत्सवमा बनायौँ होला, त्यहाँदेखि छैन। अरू अरू पनि ट्रेनिङ, एउटा ट्रेनिङ हामीले सेफ्टीसँग सम्बन्धित ट्रेनिङ गरौँ होइन। अब जस्तै किचन सेफ्टीमा एउटा फायर सेफ्टी ट्रेनिङ, त्यो भनेको चाहिँ ग्यास स्टोभ कसरी खोल्ने, कस्तो स्थितिमा होइन आग लागि हुन्छ, ग्यास पड्किन्छ भन्ने किसिमको हामीलाई थाहा छैन होला, विज्ञलाई सोध्ने। तर तपाईँहरूले आह्वान गरेर चाहिँ गृहिणीलाई त्यति मात्रै सिकाइयो भने पनि होइन, सालै पछि ग्यास पड्क्यो, मान्छे मऱ्यो, दुई चारजना केटाकेटी पनि हताहत भए, आग लागि भयो भन्ने खालको सुनिराखिएको छ, त्यो घटना अलिक कम हुन्छ। यो चाहिँ पहिलो काममा दिन चाहन्छु। अब यहाँनिर यसो के अरे बोल्न जान्ने होइन, हिँड्न सक्ने, अलिक समय धेरै निकाल्ने बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै अगुवाई गरिदिनु होला र त्यो काम सबभन्दा पहिला गरौँ। अब त्यसको लागि यो मौनता पार्कमा जस्तो दैनिक श्रम गर्नु पर्दैन, एक दिन यसो आह्वान गरेर विज्ञलाई लिएर होइन दिने एउटा चेतनाको कुरा हो। र यो मौनता क्षेत्र निर्माण गर्नुहुने हाम्रा छैन दिदीबहिनीहरू देखिराखेको छु है, आउँ आउँ लाग्छ, आउँ आउँ लाग्छ, खोइ केले छेक्छ छेक्छ भने जस्तो तल बसिराखेको छु हिजो आज। र यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो सरहरू पनि यहाँ हुनुहुन्छ। यहाँ मासतिर अलिअलि विवाद जस्तो पनि हिजो देख्दै थियो, त्यसको बारेमा अलिकति मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा भनि पनि हाल्नु पऱ्यो। त्यहाँ हामीले त्यो जग्गा बार्न खोजेको होइन। यो मिसाने खोलामा चाहिँ मरेको गोरु, मरेको कुकुर, कहिले पो मान्छेको टाउको पनि फालेको थियो नि होइन, त्यस्तो नहोस् भनेर त्यो पानीको मुहान छेक्न खोजेको क्या। उहाँहरू कहाँ कसले चाहिँ ए हुडलो लगाइदिएछ, जग्गा लानु आँटेको, किन लानु जग्गा होइन, लगेर कहाँ जानु म? म तपाईँहरूलाई भनौँ, मेरो नाममा एक धुर जग्गा पनि छैन धरानमा। त्यो जहाँ बसिरहेको छु नि त्यो मेरो दाइको घर हो, बाउको अंश पनि लिएको छुइनँ। त्यसो भन्दा भरे फेरि किन भनेको भनेर आउँछ कि है, आउँछ कि। त्यस्तो मान्छे हो क्या म त, त्यति सर्वहारा मान्छे हो म वास्तवमा होइन।
किन बार्नु मैले अर्काको जग्गा, मैले लानु खोजेँ हो र? होइन नि। त्यहाँ चाहिँ हामीले
मेयरजीले जति बोल्नुहुन्छ एउटा रमाइलो मात्रै बोलिदिनुहुन्छ।
है सुन्नु न, त्यहाँनिर चाहिँ हामीले मुहान जोगाउनु खोजेको क्या। मरेर लानु जानु छ एक दिन होइन, मरेर जाँदाखेरि खोइ मलाई चाहिँ गाड छ कि पोल छ कि है, बा मेरो शरीर पनि दानपति पठाउँछु कि होइन, वैज्ञानिकलाई लैजाऊ कतासुकै के के गर्छौ गर भनी त्यो पनि भनी पठाउनु सक्छु है, म जस्तो मान्छेले त भन्छ पनि। त्यसले गर्दाखेरि मरिलानु केही पनि छैन। मेरो जग्गा यति हो उति हो, यहाँ यस्तो उस्तो भनेर झगडा गरेको छ, कुस्ती गरेको छ, हामी फाइट परेका छौँ है, यी सबै कुरा गलत छ। त्यहाँनिर चाहिँ हामीले मुहान क्षेत्र संरक्षण गर्न खोजेको, पारिपट्टि गरेका थियौँ पोहोर, पोहोर पैसाले पुगेन, यसपालि अलिक वनले पठाइदिएको थियो, त्यो चाहिँ त्यहाँ लगाएर बार्नु खोजेको। तर हाम्रो धरनी पूर्जा भएको जग्गा लानु खोज्यो भन्ने कुराहरू पनि रहेछ। यी चिजहरू गलत छन् र यस्ता गलत कुराहरूको पर्दाफास गर्दै होइन हामी अगाडि बढ्नु पर्छ है।
त्यहाँ त सबै गुटुङटुङ गएर बार्नुपर्छ।
होइन, गुटुङटुङ गर्नु गएर बार्नुपर्छ भने होइन, बार्नु त काम गर्ने प्रोजेक्टले बार्छ, तर कस्तो भने कुरा चाहिँ भ्रममा नपर्नु भन्नु खोजेको हो क्या त्यो चिज।
हामी त पर्दैन गलत कामै गर्न।
त्यसले गर्दाखेरि हामी सबैजना यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ, बुझाउनु पनि जरुरी छ। यति भन्नुपर्छ होला। धन्यवाद छ यो अत्यन्तै के अरे राम्रो मोमेन्टको लागि सबैलाई है।
आइया।